हाललाई चाहिँ तपाईँको दर्ता नभइकन सञ्चालन भइरहेकाहरूलाई चाहिँ अहिले चलाउन दियो। अनि उसको फेरि सर्वोच्चको फैसला पनि अहिले मान्नुपर्ने होला, कार्यान्वयन गर्नुपर्ने होला। त्यो आधारमा हामीले चाहिँ त्यो चाहिँ हेरेको। मलाई के जान्थ्यो, मैले 13 महिना त पर्खेको हो नि, तपाईँलाई भ्रम नहोस्। मैले 4 पटक त आह्वान गरेँ नि, दर्तामा आओ भनेर चाहिँ आह्वान गरेँ। म के अरे 2081 को सम्भवतः असार 31 गते मन्त्री भएको मान्छे। साउन महिनादेखि मैले त्यो सुरु, साउन महिना चाहिँ म गरौँ, अर्को भदौ महिनामा गऱ्यो, 3 पटक गऱ्यो। एकपटक चाहिँ अलि टाइम बढिदिउँ न भनेर चाहिँ 3 महिना 4 महिना पनि दियो। 3 पटक लास्टमा चाहिँ 15 दिनको फेरि लास्ट के अरे आह्वान गरियो। त्यो बेला कोही आएन, एउटा दुईवटा मात्रै आयो, सानो सानो नेपालका। त्यस पछाडि हामीले चाहिँ फेरि उनीहरूसँग वार्ता गऱ्यौँ, मान्छे खोज्दै नपाउने वार्ता गऱ्यो। उनीहरूको हेडक्वार्टर सिङ्गापुर, एसिया पेसिफिकको, सिङ्गापुरको उनीहरूको हाकिमहरूसँग चाहिँ हामीले कुराकानी, हाम्रो चाहिँ सचिव लगायत सबैले कुराकानी गऱ्यौँ। कुराकानीको चाहिँ मलाई चाहिँ त्यही अवसर मिल्यो, म तपाईँलाई भन्न चाहन्छु। कुराकानीमा उनीहरूले के भने, हाम्रो सचिवलाई, हाम्रो अरू मान्छेलाई डिनाउन्स गरे, डिफेम गरे, ह्युमिलिएट गरे। तेरो देशमा चाहिँ त्यस्तो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार हुने देशमा चाहिँ अनि यस्तो चाहिँ कुरालाई चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्र चाहिँ हनन हुन्छ, हामी किन गर्ने? हाम्रो जिडिपी, तेरो जिडिपी, एउटा देशको जिडिपी भन्दा हाम्रो जिडिपीको 1% पनि छैन तेरो देशको जिडिपी। त्यो भन्न के जरुरी छ? म सक्दिनँ चाहिँ तपाईँको तेरो देशमा चलाउन सक्दिनँ भन्दै भए भइहाल्यो। अनि तेरो देशमा भ्रष्टाचार हुन्छ, तेरो देशमा चाहिँ तपाईँको के अरे कमिसन धेरै हुन्छ, तेरो देशमा यस्तो छ, पैसा मागेको छ कसैले? मैले हिजो अस्ति सुने, पहिला चाहिँ पैसा धेरै मागेको रहेछ, त्यस कारणले उनीहरू तर्सेर त्यो भनेको। मसँग त कुरा आएन, मैले त भनेकै थिएँ एक पैसा तिर्नु पर्दैन भनेर भनेकै थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो बहाना गरेको मात्रै हो। त्यो चाहिँ किनभने उनीहरूलाई थाहा थियो कि भने मेटा बन्द भयो भने यी सबै प्रभावकारी चाहिँ जसको चाहिँ झन्डै झन्डै 1.75 करोड नेपालीहरू त्यसमा अभ्यस्त छन्, अभ्यस्त होइन गाँजा खुवाएका छन् उनीहरूले। गाँजा खाएको मान्छे जसरी लक्ष्मी उनीहरू सबै एडिक्टेड छन् भएको छ नि त। हाम्रो फेसबुक मै पनि उहाँ पनि सबै फेसबुक एडिक्ट भयो। एक दिन फेसबुक हेर्नु पाएन भने तपाईँ सबै छटपटिन्न, त्यस्तो बनाइसक्यो त्यो। यो चिज पनि मलाई भलिभाँति थाहा छ नि। त्यस कारण यो सबै चिजको चाहिँ हेर्नु मैले त 11-13 महिना मैले पर्खेको, मैले इन्डिभिजुअली भन्दाखेरि मन्त्रालयले 13 महिना पर्खेको, 13 महिनासम्म आएन। कुराकानी गरेँ, कुराकानी मिलेन। पछाडि फेरि मैले चाहिँ तपाईँको डिप्लोमेटिक च्यानलबाट पनि कुराकानी गरेँ, एम्बेसीलाई कुरा पुऱ्याएँ, उता कुरा पुऱ्याएँ, लु न तिनीहरूलाई चाहिँ भनिदेऊ, सम्झाइदेऊ, दर्ता गर्न मात्रै आयो त त्यसबाट चाहिँ रेगुलेसनको कुराहरू सजिलो हुन्छ नि त। टिकटक आयो, भाइबर आयो, उनीहरू आउन मिल्ने, उनीहरू नआउनु मिल्ने हुन्छ र भनेर भने मैले, आएन। त्यस पछाडि चाहिँ हामीले फेरि पनि अझै हामीले त्यसलाई चाहिँ वार्निङ दियौँ, आएन। अनि मैले चाहिँ फेरि एउटा अध्ययन दल गराएँ। यो एकछिनलाई यिनीहरूको चाहिँ हामीले चाहिँ अब दर्ता गर्न नआएपछि त बन्द गर्नु पऱ्यो नि। दर्ता गर्न नआएको त्यसलाई सबैलाई बन्द गऱ्यो भने के असर पर्छ, तत्काल के असर पर्छ त? मान्छेहरू त यहाँ त सबै चाहिँ बिहान बेलुका 24 घन्टा चाहिँ फेसबुक हेरेर के हेरेर चाहिँ उहाँ सात समुद्र पारेका आफ्ना सबै छोराबुहारी उतै छन्, छोरी ज्वाइँ उतै छन्, होइन, नाति नातिनी उतै छन्, त्यस्तो कुराकानी गर्नेहरू चाहिँ धेरै छन् यहाँ। तिनीहरूलाई असर पर्छ। तिनीहरूले यो सबै यो राष्ट्रिय स्वाधीनताको मुद्दासँगै जोडेको विषय हो नि। म देशद्रोह गर्न सक्दिनँ, देशको अहितमा चाहिँ काम गर्न सक्दिनँ भनेर सम्झौता नगरे हामीले उनीहरूसँग। त्यस कारणले गर्दाखेरि यो सबै गर्दाखेरि अहिले 6, 7, 5, 6 अरब चाहिँ को चाहिँ नोक्सानी हुन्छ हामीलाई। यो कन्टेन्ट क्रिएटरहरू अलिअलि चाहिँ पैसा खाइन्छ, त्यो पाउँदैन। त्यो पनि हामीले चाहिँ बन्द गरेपछि बल्ल चाहिँ पैसा असुल दिने कुरा, त्योभन्दा अगाडि पैसै दिएको थिएन उनीहरूले। पोलिटिक्स त गरिहाले नि, त्यो 6-7 दिनभित्र त पैसा पायो उनीहरूले, जनताले। त्योभन्दा अगाडि दिएकै थिएन नि उनीहरूले।
अहिले पनि सबैले दिन फेरि बन्द गरेको छ।
फेरि अब त चाहिँदैन, फेरि किन बन्द गरिहाल्छ नि, त्यो दिनुपर्ने हो नि त उनीहरूले। त्यो हामीसँग के अरे जत्रामा आयो भने हामीले त्यो कुरा भन्छौँ, किन नदिएको हाम्रो मान्छेहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई उनीहरूको चाहिँ अनुसारको चाहिँ पैसा किन नदिएको भन्ने थियौँ। त्यो पनि भन्न यो सबै हाम्रो यहाँको चाहिँ तपाईँको IT इन्डस्ट्रीको काम गरेको, यो क्षेत्रमा काम गरेको मान्छेहरूकै हितमा थियो त्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ मात्रै गरेको। पछि उनीहरूले चाहिँ यो चाहिँ हुँदा हुँदा चाहिँ त्यो लगाउने परिस्थिति बनेपछि मैले फेरि पनि प्रयत्न गरेँ। हामीले आह्वान गरिसकेपछि सुरुमा त उनीहरूले राम्रै चाहिँ रेस्पोन्स गरे होइन, फर्मेट लग्यो पठाइदियो भनौँ, हामीले चाहिँ एक्सेल फर्मेट पठायौँ, उनीहरूले एप्रिसिएट गर्यो, राम्रो निर्णय हो, यो हामी स्वागत गर्छौँ, हामी अब we comply with the government of Nepal भनौँ। उनीहरूले मेटाले पनि पठाइदियो, तपाईँहरूको पठाइदियो, हामी चाहिँ भरेर पठाउँछौँ।
बिचमा फेरि यस्तो पोलिटिकल गेम भयो, सायद यो जेनजी मुभमेन्टसँग जोडिएको, यो डिजाइनसँग जोडिएको भन्छु मैले चाहिँ। हाम्रो नेपालको केही नेताहरूले चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन हुने चाहिँ गर्यो भन्ने जुन कुरा भनिराखेको हुन्छ, त्यो कुरा र चाहिँ मेटाको कुरा कसरी ठ्याक्कै वाक्य वाक्य किन मिल्छ? मेरो मनमा प्रश्न छ आजको दिनमा पनि। सबै डिजाइनमा को को रहेछ भन्ने कुरो चाहिँ, अनि त्यसको सपोर्टमा को को रहेछ भन्ने कुरो मेरो मनमा अहिले पनि छ। त्यसले पनि मैले चाहिँ के भन्छु भने राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरू नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि कुनै डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अर्बौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नु त? पर्दैन, पर्छ नि। नेपालको सरकारलाई मान्नु पर्दैन, पर्छ। नेपालको चाहिँ कानुनलाई मान्नु पर्दैन, पर्छ। हो, त्यो चाहिँ कुरा हो। त्यस कारणले चाहिँ खालि अर्को कुरा चाहिँ के छ भने हामीले ध्यान दिनुपर्ने कुरा के होला भनेदेखि त्यस्तो चाहिँ बन्द हुने फन्डा खातिर आउँदाखेरि मान्छेहरूलाई त्यो भएको के जुन चाहिँ त्यो खालको चाहिँ अभ्यस्त भइसक्यो त्यही चाहिँ खालको एउटा विकल्प दिनु पऱ्यो, हामीले विकल्प दिनु पऱ्यो। त्यो हामी आफैले पनि गर्न सक्दो रहेछौँ। मैले त विकल्प त्यस्तो एउटा सोसल प्लेटफर्म, डिजिटल प्लेटफर्म हाम्रो सरकारले आफै बनाउनु पऱ्यो, खोल्नु पऱ्यो। त्यो चाहिँ तपाईँको पिपिपी मोडलमा पनि हुन्छ, हुनसक्छ भनेर भनेको खोल्ने भनेर सुरु गरेको थिएँ, मैले कुरा सुरु गरेको थिएँ। अहिले 15, 20, 25 करोड चाहिँ सुरु भयो भने हुन्छ। हाम्रो चाहिँ तपाईँको फेसबुकमा चाहिँ अभ्यस्त भएको सबैलाई चाहिँ आफ्नै चाहिँ नेपाली फेसबुक भनौँ न, नेपाली फेसबुकमा अभ्यस्त बनाउन सक्यो भने त्यसको अभाव त खड्किन्न नि त हामीलाई। त्यो चाहिँ खड्किन नदिने परिस्थिति बनाएर कानुनको व्यवस्था गरेपछि मात्रै गर्नुपर्छ। यसको अभावको चाहिँ अहिले चाहिँ यो चलिरहन्छ होला यो। त्यस कारणले यसलाई यसरी बुझाउँ भन्ने लाग्छ मलाई। सुरुमै भन्न खोजेको तपाईँहरूसँग के थियो भने पश्चिमबाट सुरु गर्ने कि पूर्वबाट सुरु गर्ने कार्यक्रम भन्ने चाहिँ थियो मेरो, होइन। यो पश्चिमबाट सुरु भयो, म पश्चिमतिर छु, तपाईँहरू पूर्वतिर हुनुहुन्छ। पश्चिमबाट सुरु गर्ने चाहिँ कुरा भयो होइन। त्यस कारणले त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकको बारेमा मैले पुस्तक पढाएको छुइनँ, त्यस कारणले पुस्तकको बारेमा धेरै त्यो के होला के होला भन्ने थाहा छैन। तर यति मात्रै चाहिँ छ। म राजेन्द्रजीलाई धेरै धन्यवाद दिन चाहन्छु यस्तो पुस्तकहरूको, यो जनताको बदले जनवादको सैद्धान्तिक, दार्शनिक या राजनीतिक पक्षको बारेमा, सांस्कृतिक पक्षको बारेमा अझै पनि गहन किसिमको अनुसन्धान धेरै भएको छैन जस्तो लाग्छ मलाई। हामीले समकालीन राजनीतिमा जे बुझेका छौँ, जे चाहिँ हामीले यो आन्दोलनभित्र बस्दाखेरि जे यसलाई जसरी ग्रहण गरेका छौँ त्यही लाइटमा चाहिँ लेखिरहेको चाहिँ म देख्छु धेरै जस्तो होइन। त्यसैले त त्यो पनि यो यसको चाहिँ यथोचित रूपमा चाहिँ यसको बोधगम्यता, यसको ग्रहण, यसको कार्यान्वयन, यसलाई हेर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो सैद्धान्तिक आधारहरू चाहिँ अझै पनि बलियो भएको छैन। अहिले त जब जब भन्ने नै बुझेको छैन मान्छेले। हाम्रो समकालीन राजनीतिमा हाम्रो समकालीन साथीहरूले चाहिँ बुझ्नुभयो, एक तरहको एक तहको चाहिँ बुझ्नुभयो, धेरैले अहिले बुझेकै छैन। जनता बदले जनवादको चुनाव लड्ने हो, मन्त्री खाने हो भन्ने भन्ने छ, या मेयर हुने हो, उपमेयर हुने हो भन्ने मात्रै छ। यो चाहिँ वास्तवमा जनताको बदले जनवाद चाहिँ त्यस्तो बेलामा चाहिँ हाम्रो पार्टीको महाधिवेशन भयो। मान्छेलाई लाग्दो यो चाहिँ पाँचौँ महाधिवेशनमा चाहिँ पारित गरेको त पाँचौँ महाधिवेशनमा हो, छलफलमा आएको चाहिँ चौथोदेखि पाँचौँको बिचमा हो यसको चाहिँ आधारहरूको बारेमा। तर यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमा चाहिँ सृजना भएको थियो। र पार्टीमा चाहिँ तपाईँको पार्टीको चौथो महाधिवेशन पाँचौँ त प्रचारको हिसाबले, अरू धेरै हिसाबले या कार्यक्रमिक चाहिँ के अरे ठोस कार्यक्रम त्यो बेलाको जनताको बदले जनवाद या त्यसको आम कार्यक्रमको रूपमा चाहिँ त्यो पास गरेको हुनाले एउटा नयाँ चाहिँ मोडेलको या त नेपाली धरतीमा सृजना गरिएको, प्रयोग गरिएको मार्क्सवाद, नेपाली संस्करणको मार्क्सवादको रूपमा चाहिँ जनताको बदले जनवाद आएको हुनाले त्यसले धेरै चर्चा पाएको हो होइन। तर त्योभन्दा अगाडि नै कार्यक्रमिक रूपमा चाहिँ चौथो महाधिवेशन हाम्रो ठोस 2006 सालदेखि के अरे 2046 सालसम्मको स्थितिमा चाहिँ नेपाली क्रान्तिको कार्यक्रम, त्यसको विशिष्ट पक्ष, त्यसको आम पक्ष, सठिक चाहिँ प्रस्तुति चाहिँ चौथो महाधिवेशनले गरेको हो। त्यस कारण हाम्रो चाहिँ आन्दोलनको यो यत्रो चाहिँ आन्दोलन यो जसरी विकास विस्तार भएको छ, विकास भएको छ, समृद्ध बनाएको छ, यसको भ्रूण चाहिँ चौथो महाधिवेशनमै बसेको। त्यस कारण त्यसको आधारमा चाहिँ हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन यो गऱ्यौँ। विचारको सवालमा छैटौँ महाधिवेशनमा हामीले धेरै माखो मारेनौँ। विकृति र विसङ्गतिको विरुद्धमा लड्ने भन्यो, त्यही विकृति र विसङ्गतिको विरुद्धमा लड्दै पार्टी फुट्यो। सातौँमा चाहिँ थोरै थोरै हामीले यो जनताको बोधले जनवादको एक्सपर्टमा बसेर पार्टीको आन्तरिक जीवनलाई कसरी लोकतान्त्रिकरण गर्ने, किनभने जनताको बोधले जनवादले भनेको त के छ भने राज्य सत्ताको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, समाजको पनि लोकतान्त्रिकरण गर्नु पर्यो, कम्युनिस्ट मुभमेन्टको पनि लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने थियो यसको चाहिँ एक्सपर्ट। त्यसैले त्यसभित्र रहँदाखेरि पार्टी कम्युनिस्ट पार्टीको चाहिँ लोकतान्त्रिकरणको अभियानभित्र यो जनताको बोधले जनवादलाई बोकेर हिँडेको जुन पार्टी नेकपा एमाले थियो, त्यसको आफ्नै आन्तरिक जीवन कसरी लोकतान्त्रिकरण हुन्छ। लोकतान्त्रिकरण हामीले भनेको लोकतान्त्रिकरण भनेको चाहिँ खालि यो बुर्जुवाले भनेको के अरे लिबरल डेमोक्रेसीको पक्षमा मात्रै चाहिँ चुनाव लड्ने या इत्यादि प्रतिस्पर्धा गर्ने भन्ने मात्रै होइन। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई बढी चाहिँ मोर चाहिँ तपाईँको रिभोल्युसनाइज गर्ने, क्रान्तिकारी गर्ने एउटा चाहिँ एक्सपर्टको रूपमा चाहिँ आधार रूपमा चाहिँ लोकतान्त्रिकरणको चाहिँ भाषा हामीले प्रयोग गरेको छ। त्यसैले त्यो खालि डेमोक्रेटाइजेसनको कुरा होइन, कम्युनिस्ट आन्दोलनको डेमोक्रेटाइजेसनको साथसाथमा रिभोल्युसनको पनि कुरा हो। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अभियानको रूपमा चाहिँ आयो। आठौँमा आएपछि हामीले थोरै थोरै त्यस पछाडि चाहिँ यो कार्यक्रमको बारेमा भन्दा पनि सङ्घीयताको बारेमा, मुलुकको समर्थनको बारेमा अलिअलि डिबेट भयो। नौमा आउँदाखेरि त्यस्तै खालको डिबेट भयो। त्यसैले अहिलेसम्म चाहिँ हाम्रो महाधिवेशनहरू अब यसपटक चाहिँ यो हामीले लिएको कार्यक्रम जनताको बोधले जनवादको बारेमा बढी चाहिँ चर्चा हुनुपर्छ। के के मान्छेले प्रश्न उठाएका छन्, जनताको बोधले जनवाद असफल भएको हो, जेनजी आन्दोलनको कारणले गर्दाखेरि जुन चाहिँ मुलुकमा प्रतिगमन भयो र जनताको बोधले जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेको पार्टी, त्यसको अध्यक्ष, त्यसको दलको नेता जो मुलुकमा प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू दलसँग मिलेर संयुक्त सरकार चलाइरहेको परिस्थिति थियो। त्यस्तो बेलामा चाहिँ प्रतिगमन भयो, सत्ता पलट भयो। यो चाहिँ सरकार परिवर्तन होइन नि, सत्ता पलट। त्यस कारणले सत्ता पलट भएको हुनाले जनताको बोधले जनवाद चाहिँ को यो कारणले चाहिँ असफल भयो भन्ने पनि छ। जनताको बोधले जनवादको बाटो हिँड्दाखेरि यस्तै यस्तै खालि धक्काहरू खान्छन्, चिलीको जस्तो, इन्डोनेसियाको जस्तो भन्ने पनि छ। फेरि पनि आज चाहिँ सैद्धान्तिक बहस चाहिँ कम्युनिस्ट आन्दोलनमा मरिसकेको हुनाले अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ आफ्नो सिद्धान्त पनि छोडेर चाहिँ एकताको नाउँमा चाहिँ वृद्धाश्रम जस्तो बनाएका छन्। त्यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको दिशा पनि होइन, कम्युनिस्ट आन्दोलनको एकीकरणको दिशा पनि होइन, त्यो कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको दिशा पनि होइन भन्छु मैले चाहिँ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामी चाहिँ जो जो महाधिवेशन गरिराखेका छौँ त्यसको बारेमा पछि चर्चा गरौँला। महाधिवेशनमा चाहिँ यो महाधिवेशन विशेष खालको महाधिवेशन हुन्छ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि भन्ने कुरो यहाँहरू बुझ्नुपर्छ। र सबभन्दा पहिले अहिलेको त्योभन्दा अगाडि चाहिँ अघि हिराले पनि भन्नुभयो, हाम्रो गणेशजीले पनि भन्नुभएको छ होइन, आजको यो संवादको दुईवटा आयाम छ, दुईवटा अध्याय छ। एउटा चाहिँ वर्तमान राजनीतिक परिस्थिति, यसमा नेकपा एमालेको भूमिका के, यसको कार्यदिशा के, एउटा कुरा एउटा यो छ होइन। अर्को भनेको अब आसन्न 11औँ राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको विषयसँग जोडिया छ। यसमा चाहिँ नेतृत्व चयन हाम्रो विचारसँग, हाम्रो चाहिँ आचरण, हाम्रो व्यवहारसँग, हाम्रो सङ्गठनसँग जोडिएको हुनाले त्यसबारेमा पनि केही कुरा भन्नु होला भन्नुभएको छ। त्यो म पछिल्लो चरणमा आउँछु। पहिलो चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ यो 1990मा सोभियत युनियनको कोल्याप्सपछि अर्थात् 1990ले दुईवटा चिजको अन्त्य गरेको हो त्यो मुभमेन्टले। एउटा चाहिँ ब्युरोक्रेटिक कम्युनिजमको अन्त्य भएको हो, दोस्रो कुरो अपार्थाइड सिस्टम चाहिँ अन्त्य भएको हो। दक्षिण अफ्रिकाको रङ्गभेदवादी नीतिहरू, युरोपमा अफ्रिकामा भएको रङ्गभेदवादी सिद्धान्तमा आधारित चाहिँ शासन सत्ता ढलेको। अर्को चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट शासन पार्टीले चलाएका शासनहरूमा चाहिँ यो डेमोक्रेटिक अभ्यास नभइकन यो ब्युरोक्रेटिक ढङ्गले मात्रै कम्युनिस्ट पार्टी चलाएको हुनाले, त्यो समाज चलाएको हुनाले त्यो समाज चाहिँ ले आफ्नो आफ्नो आवश्यकता अनुसारको उत्पादक शक्तिको विकास गर्न सकेन। उत्पादक शक्तिको विकास गर्न नसकेपछि त्यो पछाडि पऱ्यो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि 1990मा जुन खालको चाहिँ ठुलो परिवर्तन भयो, मार्क्सवादको लेनिनवादको असफल भएको होइन। त्यो बुर्जुवाले त भन्यो the last man standing भनेर चाहिँ तपाईँको फुकुयामाले लेख्यो। त्यो लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ अब पुँजीवाद मात्रै उभिरहेको छ, समाजवाद त के अरे साम्यवाद त सकियो भने अब त्यसले। तर त्यसको त्यो मेरो त्यो विचार चाहिँ गलत रहेछ भनेर उसले आफूले भनिसकेको छ। किनभने के अरे समाजवाद ढलेको होइन, साम्यवाद ढलेको होइन, एउटा मोडेल ढलेको। सोभियत मोडेलको जुन समाजवाद थियो, सोभियत मोडेलको समाजवादलाई फलो गर्ने जुन समाजवादी मुलुकहरू थिए, त्यहाँको शासन प्रणाली ढलेको, त्यहाँको शासन सत्ता ढलेको, त्यहाँको राजनीतिक प्रणाली ढलेको थियो। र त्यसको अपोजिट चाहिँ तपाईँको दक्षिण अफ्रिका लगायत जिम्बाब्वे लगायतका, नामिबिया लगायतका मुलुकहरूमा जुन चाहिँ रङ्गभेदवादी शासन थियो त्यो शासन ढलेको। त्यस कारणले शीतयुद्धको अन्त्यले चाहिँ दुई खालको शासन प्रणाली ढालेको हो। त्यो कम्युनिस्टको चाहिँ के अरे खास कम्युनिस्ट मार्क्सवाद ढलेको होइन, लेनिनवाद ढलेको होइन, मैले फेरि दोहोऱ्याएँ होइन। त्यस कारणले त्यस 1990को यो चाहिँ ठुलो परिवर्तन पछाडि यो एक दशक 2000सम्म पुग्दाखेरि धेरै मुलुकमा चाहिँ तपाईँको नेटो चाहिँ गठबन्धन र वार्सा गठबन्धन तोडिएपछि नेटो गठबन्धनको चाहिँ एक ध्रुवीय शासन चाहिँ सुरु भयो। अनि सबै देशहरू चाहिँ के अरे सत्ता पल्टिए, लिबरल डेमोक्रेसीको एउटा लहर आयो। तर 10 वर्ष पुग्दा नपुग्दै लिबरल डेमोक्रेसीले चाहिँ समाजको नेतृत्व गर्न सकेन, मुलुकको नेतृत्व गर्न सकेन। त्यस पछाडि फेरि अमेरिकनहरूले यो एउटा चाहिँ नयाँ चाहिँ खालको पहिलेको शीतयुद्धबाट चाहिँ क्रान्तिलाई आयात निर्यात गर्ने कुरा, आफ्नो चाहिँ उपनिवेश चाहिँ विस्तार गर्ने कुरा, आफ्नो एकाधिकार पुँजीवादी व्यवस्थाको विस्तार गर्ने कुरा शीतयुद्धकालमा व्यापक भयो। त्यस पछाडि शीतयुद्ध समाप्ति पछाडि चाहिँ अब नयाँ मोडलमा गयो। लोकतान्त्रिक शान्तिपूर्ण चाहिँ जुलुसहरूमा शान्तिपूर्ण चाहिँ जुलुस प्रदर्शनहरूले चाहिँ गर्दाखेरि आन्दोलनहरूले चाहिँ मुलुक शासन प्रणाली चाहिँ परिवर्तन हुने परिस्थिति 10 वर्षसम्म चल्यो। त्यस पछाडि अब त्यो मोडालिटीमा चाहिँ अमेरिकनहरूको चाहिँ या चाहिँ विश्व चाहिँ या एकल ध्रुवको नेतृत्व गरेको त्यो शक्तिको चाहिँ प्रभाव विस्तार हुन सकेन। त्यो शक्तिको प्रभाव विस्तार हुन नसकेपछि उसले एउटा चाहिँ संसारभरि एउटा डिजाइन गर्यो के। त्यो डिजाइन भनेको के हो भनेदेखि चुनावमा चाहिँ धाँधली गर्यो भन्ने नाउँमा आफूसँग होस्टिलिटी राख्ने, बैरभाव राख्ने सरकारहरू, उसको लागि कम्फर्टेबल नभएका सरकारहरू, त्यस्तालाई चाहिँ ढाल्ने चाहिँ उसले चाहिँ नयाँ तरिका चाहिँ अपनायो, नयाँ विधि, नयाँ प्रोसेस अपनायो, नयाँ के अरे बाटो हिँड्यो। त्यो भनेको के थियो भनेदेखि चुनाव भएपछि चुनाव भएर उसको लोकप्रिय चुनावहरूबाट कोही मान्छे चाहिँ उनीहरूको चाहिँ यो उपनिवेशवाद या आधुनिक खालको नवउपनिवेशवाद या अहिले भन्दाखेरि डिजिटल कोलोनियलिजमको कुराकानी कुरा भनौँ, यो सबै कुराको चाहिँ विरुद्धमा उभिने शासकहरूलाई पहिलो चाहिँ चुनाव निर्वाचन भएपछि धाँधली भयो, धाँधली भयो, धाँधली भयो, धाँधली भयो भनेर डिजिटल क्याम्पेन सुरु गर्ने, अनलाइन क्याम्पेन सुरु गर्ने। उनीहरूको चाहिँ प्रचारको माध्यम चाहिँ अरू केही पनि होइन, डिजिटल माध्यमहरू हो। त्यस कारणले मेटाले चाहिँ यहाँ चाहिँ खुरुखुरु चाहिँ दर्ता गर्न नखोजेको कुरा किन थियो भने दर्ता हुने बित्तिकै उसको नेपालको जुन चाहिँ क्याम्पेन थियो त्यो क्याम्पेन उसको बन्ने थिएन, कमजोर हुन्थ्यो। त्यस कारणले त्यो चाहिँ त्यसरी बुझ्नुपर्ने होला, त्यसरी गर्न थाल्यो। अनि त्यो सरकारलाई चाहिँ बाध्य पारेर अलि यहाँ केपी ओलीको निर्वाचित सरकारलाई बाध्य पारेर राजनीति चाहिँ राजीनामा दिन बाध्य पारेर चाहिँ राजीनामा दिन लगायो। अनि चुनाव तथाकथित चुनावको चाहिँ स्वाङ रच्यो। चुनावमा चाहिँ व्यापक रूपमा चाहिँ यो डिजिटल सिस्टमको प्रयोग गरेर र पैसा चाहिँ प्रयोग गरेर चाहिँ के अरे विभिन्न चाहिँ शक्ति प्रयोग गरेर अनि आफ्नो कठपुतली सरकार निर्माण गर्ने एउटा अभियान सुरु भयो। त्यो अभियान सुरु भयो। एउटा चाहिँ चुनावमा धाँधली भएको नाम भन्ने पहलबाट छिरेर चाहिँ सत्ता पलट गर्ने, अर्को चाहिँ एन्टी के अरे करप्सन ज्यादा बढ्यो, करप्सन ज्यादा बढ्यो, यो सारा चाहिँ मान्छेहरू करप्टेड भयो भनेर चाहिँ त्यस्तो चाहिँ के अरे परिस्थिति निर्माण गर्ने, हाउजी स्थिति निर्माण गर्ने, त्यही चाहिँ करप्सनको चाहिँ करप्टेड गभर्मेन्ट चाहिँ लाई ढाल्ने पहलबाट छिरेर त्यहाँ सत्ता पलट गर्ने र आफ्नो चाहिँ कम्प्युटर सरकार बनाउने। अर्को भनेको यो गभर्नेन्सको चाहिँ कुरा चाहिँ धेरै उठाउँछ उनीहरूले। त्यसमा उनीहरूले उठाउने तिनवटा कुरा मात्रै हो, चुनावमा धाँधलीको कुरा उठाउने, सत्ता पलट गर्ने, अब एन्टी करप्सनको चाहिँ अभियान सुरु गर्यो गर्ने भन्ने, करप्सन अन्त्यको लागि चाहिँ नयाँ सरकार चुनाव चाहियो भन्ने त्यहाँ चाहिँ प्रवेश गर्ने, र अर्को कुरा भनेको तानाशाही सरकार भयो, सुशासन भएन, जनताको चाहिँ के अरे सो भएन, आर्थिक विकास भएन भन्यो। अनि त्यसको नाउँबाट चाहिँ तपाईँको यो तिनवटा चाहिँ मुद्दाको नाउँबाट संसारभरि चाहिँ उनीहरूले डिजिटल क्याम्पेन सुरु गरेर यो डिजिटल चाहिँ तपाईँको प्लेटफर्महरू प्रयोग गरेर जुन चाहिँ तपाईँको सत्ता परिवर्तनको डिजाइनहरू चाहिँ संसारभरि भइरहेछ। तपाईँ टुनिसिया हेर्नु, सुरु चाहिँ उनीहरूले जर्जियाबाट गरे, सुरु त्यसबाट चाहिँ जर्जियामा रोज रिभोल्युसन भने एकदम आकर्षक नि त, रोज त्यहाँको चाहिँ फुल, त्यहाँको चाहिँ राष्ट्रिय फुल जस्तो, अनि त्यो भनेपछि सबै युनिटी हुने रहेछ। युनिटीको लागि चाहिँ कुनै न कुनै सिम्बोलिक नामहरू दिने, जर्जियाको रोज रिभोल्युसन, अब यहाँ चाहिँ युक्रेनको चाहिँ तपाईँको के अरे ओरेन्ज रिभोल्युसन, त्यहाँ चाहिँ सुन्तला रङलाई चाहिँ धेरै मन पराउने चाहिँ भन्ने सबैको कमन चाहिँ एजेन्डा भन्ने थियो। तर त्यो किर्गिस्तानमा गयो, त्यहाँ चाहिँ तपाईँको उनीहरूको टुलिप भन्छ नि, घन्टी फुल के टुलिप रिभोल्युसन भन्नु। उता युगोस्लेभियामा गएको जिन्स रिभोल्युसन भन्नु। अब जे भन्दा एकदम धेरै प्रचलित हुन्छ, सबै चाहिँ के अरे युवाहरू चाहिँ सङ्गठित हुन्छ। यस्तो चाहिँ विभिन्न खालको चाहिँ नामहरू दिएर अनि स्प्रिङ रिभोल्युसन भन्नु, यो उता टुनिसियातिर गयो, यो लिबिया गयो, या चाहिँ इजिप्ट गयो, या चाहिँ सिरिया, यमन, यो साह्रै ठाउँमा चाहिँ शासकहरू ती सबै चाहिँ तपाईँको हिजो चाहिँ कुनै न कुनै रूपमा चाहिँ वार्सा चाहिँ संयुक्त राष्ट्रसँग नजिक भएका, नेटोलाई समर्थन नगरिकन बसिरहेका शासकहरू थिए। त्यहाँ तानाशाही व्यवस्था भयो, तानाशाही व्यवस्था भयो, तानाशाही व्यवस्था भयो भनेर ती शासन सत्ताहरू चाहिँ ढाल्ने माध्यम अहिले कुनै के गर्यो भने डिजिटल चाहिँ माध्यमबाट त्यो ढाल्ने काम गरेर डिजिटल कोलोनियलिजम आज संसारभरि सुरु छ। जहाँ जहाँ चाहिँ नयाँ सरकारहरू बनाएको छ त्यो अभियानभित्र चाहिँ यो ब्रोडर चाहिँ उनीहरूको जे पोलिटिकल जे के अरे क्याम्पेन छ संसारभरि आफ्नो चाहिँ तपाईँको प्रभाव विस्तार गर्ने, आफ्नो कोलोनियलिजम विस्तार गर्ने भन्नुपर्छ। त्यो कोलोनियलिजम विस्तार गर्ने हिजो हतियारको माध्यमबाट हुन्थ्यो होइन, हिजो चाहिँ के अरे हतियारको माध्यमबाट हुन्थ्यो, त्यहाँको शासकहरूलाई चाहिँ त्यो किनेर पोलिटिकल माध्यमबाट हुन्थ्यो। आजको पोलिटिक्स उनीहरूले चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट गरिरहेको छ। त्यसको शिकार नेपालको सरकार बन्यो, किनभने नेपालको सरकार यसको यो चाहिँ डिजिटल उपनिवेशवादको विरुद्धमा थियो र डिजिटल उपनिवेशवादको चाहिँ माध्यमबाट प्रवेश गरेर चाहिँ त्यो पोलिटिकल चाहिँ कोलोनिजम, अहिलेको नयाँ कोलोनिजम सुरु गर्ने, आफ्नो कठपुतली सरकार स्थापना गर्ने र त्यहाँ समुद्रसँग जोडिएको छ भने नौसैनिक अड्डाहरू राख्नुको लागि उसले त्यहाँ दबाब दिने, नौसैनिक अड्डाहरू राख्ने। हाम्रो त समुद्र छैन, हाम्रो मुलुकमा ल्यान्ड फोर्सहरू ल्याएर चाहिँ यहाँ चाहिँ तैनात गर्ने। अब कङ्ग्रेसको विरुद्धमा उसले चाहिँ त्यसलाई चाहिँ घेराबन्दी गर्नु पर्यो, त्यो चाहिँ लगाउनु पर्ने हो। र त्यो अहिले चाहिँ दुर्लभ चाहिँ मिनरलहरूमा चाहिँ उनको अमेरिकनहरूको सबभन्दा ठुलो चाहिँ तपाईँको र्याल चुहिरहेको देखिन्छ जहाँ पनि होइन। त्यो चाहिँ गरेर चाहिँ त्यो दुर्लभ चाहिँ खनिजहरू प्राप्त गर्नको लागि अनेक चाहिँ दाउपेच गरेर यसरी चाहिँ शान्तिपूर्ण अनलाइन रेभोल्युसन या डिजिटल प्लेटफर्मका माध्यमबाट गर्ने रेभोल्युसन, त्यसको फ्रन्टमा कसलाई राख्ने भन्दाखेरि या त स्टुडेन्टलाई राखेको हुन्छ, विद्यार्थीहरूको चाहिँ उठे आन्दोलनको विरुद्धमा जस्तो just like that in Bangladesh होइन, त्यहाँ विद्यार्थीहरूको माध्यमबाट उठे। अब यो शासकहरूको कहीँ न कहीँ सानो सानो कमजोरी भयो भने त्यहीँबाट छिर्छ उनीहरू। त्यहाँ आरक्षण नीतिमा उनीहरूले यति धेरै नराम्रो राम्रो गरेको त होइन नि त, आरक्षण नीति नराम्रो गरेको हुनाले आरक्षण नीतिको विरुद्धमा चाहिँ बङ्गलादेशका चाहिँ अवामी लिगका बाहेकका चाहिँ अरू पार्टीहरू चाहिँ का विद्यार्थीहरू चाहिँ लागे। त्यो विद्यार्थीहरू हुँदा हुँदा चाहिँ युवाको भयो, सबैको भयो, सबैको भयो, त्यसबाट चाहिँ ठुलो अपराइजिङ भयो। धेरै चाहिँ 450-60 जना चाहिँ मान्छेहरू मारिए, कैयौँ समातिए, कैयौँ थुनिए होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कारण के थियो भनेदेखि तपाईँले बुझ्नुपर्छ, बङ्गालको खाडी चाहिँ अमेरिकन सेना बस्न पाउनुपर्छ भन्ने थियो। शेख हसिना बाजेले त्यो कुरा चाहिँ स्वीकार नगरी चाहिँ उसको सरकारको विरुद्धमा चाहिँ यो सुरु गरेर उसले त्यहाँबाट लखट्या भन्ने कुरो बुझ्नुपर्छ हामीले। यहाँ चाहिँ उनीहरूले एमसिसी योभन्दा अगाडि मदन भण्डारीको हत्या भयो, त्यो अहिलेसम्म कसले गरेको पनि थाहा छैन, तर यही यस्तै यस्तै श्रृङ्खलासँग जोडिएको छ। त्यो मदन भण्डारी एउटा देशभक्त थिए। मदन भण्डारी पछाडि चाहिँ तपाईँको नेपालका राजा वीरेन्द्र चाहिँ बुवा चाहिँ कन्फरेन्समा गएर भाग लिएर आए, त्यसै पछाडि उसको हत्या भयो, त्यसै पछाडि उसको हत्या भयो। एमसिसी प्रयोग गर्न प्रयत्न गरे उनीहरूले, एमसिसी प्रयोग बल्ल बल्ल भइरहेको, तर आइपिएस यहाँ चाहिँ लागू भएन। त्यसले गर्दाखेरि यो सबै कुरोको प्रतिवाद गर्ने चाहिँ पार्टीको थियो भने एमाले थियो। त्यसको चाहिँ व्यक्ति पात्र भनेको केपी शर्मा ओली थियो। त्यस कारण उनीहरूको यो सबै यो के अरे अहिलेको न्यू कोलोनियलिजमको चाहिँ अभियान छ, त्यो अभियानको बाधक चाहिँ यो सरकार थियो, यो चाहिँ सरकारको चाहिँ प्रधानमन्त्री थियो र यो यी पार्टीहरू। अब त्यसमा पनि नेकपा एमालेको यो चाहिँ तपाईँको राष्ट्रिय अडानमा चाहिँ यसपटक चाहिँ नेपाली कङ्ग्रेसको पनि समर्थन भयो, किनभने उनीहरू केपी ओलीलाई समर्थन नगरोस्, एमालेलाई समर्थन नगरोस् र मुलुकमा चाहिँ एउटा त्यस्तो चाहिँ कठपुतली सरकार बनिरहोस् जहाँ उनीहरूले चाहिँ धेरै आफ्नो चाहिँ हरकतहरू पुरो गर्न सकियोस् भन्ने थियो। त्यो नभएको हुनाले यो सरकारको विरुद्ध यो त 15-20 वर्ष अगाडिदेखिको डिजाइन थियो।